एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकमा लामो समयदेखि चल्दै आएको संविधान संशोधनको विवादको विषय अब एक ढङ्गको टुङ्गोमा पुग्ने सम्भावना देखा परेको छ। सरकारले संसदमा संविधान संशोधनको विषय विधेयक प्रस्तुत गर्ने अन्तिम तयारी गरिरहेको छ र राजनैतिक दलहरू यसबारे सघन वार्तामा छन्। यद्यपि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनको कुनै औचित्य नरहेको बताइरहेको छ। संविधान संशोधनको विषय संसदको 2/3बाट मात्र पारित हुन्छ, यो संवैधानिक व्यवस्था हो। प्रमुख प्रतिपक्ष यसमा सहमत नहुँदा यो विषय संसदमा अड्किएर बस्छ अथवा यो पार लाग्ने सम्भावना पनि छ। यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सरकारले संविधान संशोधन विधेयक संसदमा प्रस्तुत गर्ने बताइरहँदा संशोधनका विषयवस्तुहरूबारे सार्वजनिक भएको छ। यो विषयवस्तु तपाईले अध्ययन गर्दा लाग्छ अब मधेसको समस्या सम्बोधन हुन्छ?
द्वन्द्व जुन छ, मधेसले जुन ढङ्गले जे कुराहरू उठाइराखेको छ, मधेसी, थारू, आदिवासी जनजातिहरूले, त्यो चाहिँ एउटा ट्र्याकमा आउँछ। कन्टेन्टमा, सार वस्तुमा, एजेन्डा सम्पूर्ण अहिले जे जे विषयहरूमा जसरी संविधान संशोधन दर्ता हुने भन्ने कुरा आइरहेछ, त्यति मात्रै विषयहरूलाई त्यो रूपमा मात्रै सम्बोधन गरिदिँदा सबै अब च्याप्टर क्लोज हुन्छ, अध्याय चाहिँ मा पूर्णविराम लाग्छ भन्ने होइन। तर के भन्दाखेरि एउटा मुठभेडको अवस्थाको अन्त हुन्छ,
तत्काल निकास निस्किएको जस्तो देखिनेछ।
यसलाई टेकेर यो वान स्टेप फरवार्ड हुन्छ, अहिलेको यथास्थितिभन्दा वान स्टेप फरवार्ड हुन्छ र यसलाई टेकेर लोकतान्त्रिक ढङ्गले, शान्तिपूर्ण ढङ्गले राजनीतिक पार्टीहरूले अहिलेको सन्दर्भमा मधेसी, थारू, आदिवासी जनजाति लगायतका जाति र क्षेत्रीय उत्पीडन र विभेदमा परेका क्षेत्र समुदायहरूले आफ्नो आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले सडकमा, सदनमा लिएर जाने चाहिँ वातावरण बन्छ। इमिडिएट चाहिँ आन्दोलन र कन्फ्रन्टेसनको स्थिति चाहिँ रहँदैन।
अन्त्य हुन्छ। तर भनिन्छ मधेसी दलहरूका बीचमा पनि मतैक्य छैन, केही रिजेन्टमेन्टहरू, केही असहमतिहरू कायमै छन्। त्यसले केही सिग्निफिकेन्ट प्रभाव पार्छ?
यो अत्यन्त स्वाभाविक छ, किनभने अब 7वटा पार्टीको मोर्चा छ, 7वटा दल मिलेर बनाएको मोर्चा हो यो, होइन? एउटै विचार भइदिया भए त एउटै पार्टी हुन्थ्यो। त 7वटा दलले बनाएको मोर्चा भएको हुनाले मोर्चा भन्ने बित्तिकै निश्चित साझा नीति र कार्यक्रमहरूमा सहमति हो, कमन मिनिमम प्रोग्राममा सहमति हो। एउटा के देखिन्छ भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अडान र विचार, जसमा हामी पनि अब हाम्रो पार्टीले पनि त्यो भन्दै आयो कि तत्कालीन राज्य पुनर्संरचना आयोगले दिएको जुन 10 प्रदेशको सङ्घीय ढाँचा छ, त्यो अत्यन्त वैधानिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले र औपचारिक ढङ्गले आएको दस्तावेज भएको हुनाले र त्यसले पहिचान र सामर्थ्यको आधारलाई बहुत सन्तुलित ढङ्गले निरूपण गर्दै टेक्दै त्यसमाथि त्यो प्रस्ताव आएको हुनाले 10 प्रदेश नै अन्तिम समाधान हो भनेर त्यस कुरामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अहिले पनि बडो दृढता साथ अडेको अवस्था देखिन्छ। हाम्रो पनि भनाइ त्यो राम्रो त्यो हुन्छ, तर अहिलेको शक्ति सन्तुलनको हिसाबले हेर्दाखेरि माओवादीले त्यो कुरालाई मान्दा मान्दै पनि काङ्ग्रेस र एमाले 10 प्रदेशको त्यो प्रस्तावमा जान तयार भइराखेको अवस्था छैन।
छैन।
त यस्तो अवस्थामा कि त हामी सडकमै गएर युद्ध नै लडेर, विद्रोहै गरेर, परास्तै गरेर, दुईटा पक्षले परास्त गरेर त्यो 10 प्रदेश क्रान्तिबाट ल्याउनु पर्ने भयो, एउटा बाटो क्लियर कट बाटो छ। यदि होइन त्यो गर्न नसकिने स्थिति छ या त्यो चाहिँ अलिकति न समाजको लागि, न देशको लागि, न लोकतन्त्रको लागि, न शक्ति सन्तुलनको हिसाबले त्यो अप्सन यदि अहिलेको लागि सम्भाव्य छैन भने अर्को अप्सन भनेको अहिलेसम्म जति हामी आन्दोलन र सङ्घर्षहरू गरेका छौँ त्यसको प्रकाशमा र त्यसको दबावमा कन्भिन्स गरेर, कुराकानी गरेर अहिलेको अवस्थाभन्दा अहिलेको जुन 7 प्रदेशको अत्यन्त यो आलोच्य अवस्था छ हैन, यो अवस्थाबाट इम्प्रुभ गर्नको लागि वान स्टेप कमसेकम फरवर्ड जानको लागि कति लिन सकिन्छ त्यो अहिले लिने, त्यसैको सेरोफेरोमा अहिले चाहिँ छलफल पनि भइराखेको अवस्था छ र त्यो लिएर त्यसलाई चाहिँ आफ्नो सम्पत्ति बनाएर हैन, देशकै जनताको सम्पत्ति बनाएर र त्यस पछाडि रहेका जे हाम्रा संहिताका सन्दर्भमा न्यायपालिकासँग जोडिएका कुराहरू या चाहिँ यो के भन्छ भने सिमानासँग जोडिएका कुराहरू या समानुपातिक समावेशितासँग जोडिएका कुराहरू जे पनि विषयमा बाँकी कुराहरूलाई हामीले अत्यन्त निरन्तर सङ्घर्ष गर्दै जाने र त्यो अवस्थालाई फराकिलो पार्दै जाने दुईटा बाटो छ हो।
विकल्पहरू छन्।
जस्तै हिजोको सन्दर्भमा हेर्नुहोस् न, माओवादी एक जमानाको माओवादी जसले चाहिँ जनयुद्ध लड्यो उसको अगाडि पनि दुईटा बाटो थियो, कि त तत्कालीन चाहिँ जितेर आउने या त संविधान सभाको माध्यमद्वारा पिस र कन्स्टिट्युसनको बाटो लिएर कम्प्रोमाइजको माध्यमद्वारा अधिकतम प्रगतिशील सुधारको बाटोलाई अङ्गीकार गर्ने भन्ने थियो।
युद्ध जितेर आउने सहमत।
10 वर्षको लडाइँपछि माओवादी पनि यो बाटोमा आयो। भन्दाखेरि अहिले खास गरेर मैले देखेको मधेसी दलहरूको अगाडि, जनजाति दलहरूको अगाडि या पहिचान र समावेशिताको लागि लड्ने र एउटा स्वायत्तताको लागि लड्ने राजनीतिक दलहरूको अगाडि मैले यही दुईटामा बहुत गम्भीरता साथ बहुत सङ्गीन ढङ्गले विश्लेषण गर्नुपर्ने स्थिति छ।
तपाईँको अहिलेको स्थिति भनेको चाहिँ तपाईँले गरेको दोस्रो व्याख्या हो, एउटा समझदारी र सहमतिको आधारमा कम्प्रोमाइज गरेर जाने हो।
कन्भिन्स पनि गर्दै जाने, दबाब पनि दिँदै जाने।
तर तपाईँले जुन 10 प्रदेशको कुरालाई वैधानिक भनेर जानुभयो, तर त्यो नेपालमा कमभन्दा कम प्रदेश बनाउने कुरामा मधेसी दलहरूको योगदान छ भन्ने लाग्दैन। म यो किन भनिराखेको छु भने एक मधेस एक प्रदेशबाट सुरु गर्नुभयो नि त तपाईँहरूले आन्दोलन, त्यो भनेको त कम प्रदेशको राज्य संरचना तयार गर्ने होइन र त्यो कन्सेप्ट
नै त्यस्तो होइन। यहाँ के छ भन्दाखेरि सुरेशजी नि, सुरु यो संहिता चाहने, दिलैले संहिता चाहने र संहिताको लागि बलिदानी सङ्घर्ष गरेर मुलुकमा संघीयता स्थापित गर्ने शक्तिहरू सुरुमा थोरै थिए। अब त्यो एजेन्डाको औचित्यले गर्दा र एजेन्डाको आवश्यकताले गर्दाखेरि पछाडि एमाले र काङ्ग्रेस जस्ता पार्टीहरू पनि अब संघीयतामा नगइकन त हुन्न भन्ने किसिमबाट संघीयतामा आएको। त्यो एउटा चाहिँ रुचाएर एकदम आत्मसात गरेर, आवश्यकता बोध गरेर आत्मसातै गरेर आएको एउटा अवस्था छ, एउटा शक्ति छ।
आवश्यकता बोध गरेर
अर्को शक्ति जो ठुलो शक्ति हो, गणितीय ढङ्गले पनि र साङ्गठनिक प्रभावको ढङ्गले पनि ठुलो शक्ति छ मुलुकमा, ऊ चाहिँ एकदम दिलैले मनैले आएको अवस्था हो।
बाध्यात्मक रूपमा डोरिएको छ।
त्यस कारणले भयो के भन्दाखेरि यहाँ बढी कुराहरू संघीयताको विपक्षमा तर्कहरू गर्ने, कुतर्कहरू गर्ने र त्यसरी बहस विवादहरू चल्दै आएको अवस्था हो। मैले बारम्बार सुरेशजी पार्लियामेन्टमा मैले भनेको कुरा पनि संविधान निर्माणकालमा मलाई अहिले पनि सम्झना छ। आज बिहानै पनि एउटा कार्यक्रममा म त्यो संघीयताको बारेमा बोल्दै थिएँ। मैले के उदाहरण दिन्छु अहिले पनि भन्दाखेरि आधारको सन्दर्भमा भारतलाई नै हेरौँ न त, अहिले त अब स्विजरल्यान्ड या अमेरिका मोडेलको त्यत्रो चाहिँ शक्तिशाली संहिताको कुरा त नेपालमा सम्भव छैन, होइन, कसैले उठाएको पनि छैन। हामी आफ्नो स्पेसिफिक एउटा सन्दर्भमा, विशिष्ट सन्दर्भमा कुरा गर्दैछौँ भन्दाखेरि भारत जसलाई क्वासी फेडरल कन्ट्री भनिन्छ, त्यसलाई एकदम शक्तिशाली सङ्घीय मुलुकको रूपमा मानिँदैन, क्वासाई फेडरल भनिन्छ होइन एउटा भारतको मोडेललाई। त्यही भारतीय मोडेल कमजोर होइन, त्यही भारतीय मोडलमै कुरा गर्नुहुन्छ भने हामी हेर्छौँ भने के देखिन्छ भने नर्थ इस्टमा कम्प्लिटली एउटा आधार रह्यो, एथनिक आधारमा चाहिँ सङ्घीय संरचनाहरूको निर्माण भयो। वेस्ट बङ्गालदेखि पुरै साउथ इन्डियामा महाराष्ट्र गुजरातसम्मको अवस्थामा तपाईँ आउनुभयो भने या पन्जाबको अवस्थामा आउनुभयो भने कम्प्लिटली भाषाको आधारमा, लिङ्ग्विस्टिक आधारमा चाहिँ प्रदेशहरूको संरचना गरियो। बाँकी केही अब उत्तर प्रदेश या यो बिहार होइन, मध्य प्रदेश जस्ता चाहिँ टेरिटोरीलाई हेर्नुभयो भने कम्प्लिटली टेरिटोरियल आधारमा, भौगोलिक आधारमा बनाएर एक खालको चाहिँ बडो प्र्याक्टिकल हिसाबले जहाँको माटोको जे वास्तविकता छ, डिम्यान्ड जे छ, त्यहाँको पिपुलको डिम्यान्ड जे छ होइन, त्यो आधारमा गरियो होइन।
जे अनुकूलता छ,
भन्दाखेरि हाम्रो सन्दर्भमा जब हामी पहिचान र सामर्थ्यलाई आधार मान्यौँ, यसमा त सबैको सहमति थियो नि त होइन। एमाले काङ्ग्रेसकै पनि सहमतिमा पहिल्यै संविधान सभामा पहिचानको 5 आधार र सामर्थ्यको 4 आधार भनेर सबैले मिलेर हामी निरूपण गऱ्यौँ। त्यो आधारमा हामीले के देख्यौँ भन्दाखेरि निश्चित रूपमा एउटा ऐतिहासिक सन्दर्भ के सम्झाउनुपर्छ भने जति बेला मधेसमा विद्रोह भयो र त्यति बेला 53 जना मान्छे मारिएका थिए, 64 सालको कुरा हो यो, 63 सालको कुरा। त्यति बेला मधेसमा मधेसीहरूले थारूहरूको पनि समर्थनले र अन्य इभेन नेपाली स्पिकिङ नेपाली भाषी तराईवासीहरूको पनि समर्थनले मधेसीहरूको नेतृत्वमा, मधेसवादी दलहरूको नेतृत्वमा त्यो भएको। त्यति बेला अन्य डिमान्ड आएकै थिएन। अनि एक मधेस एक प्रदेशको डिमान्ड मूल मेन स्ट्रिम डिमान्ड थियो। तपाईँ सुरेशजी, म बडो तपाईँले इतिहासको त्यो कुराले याद दिलाइदिन्छु कि मानव सागरै ओर्ल्याएको थियो त्यति बेला, नम्बर 1। नम्बर 2, यो पिपुल मानव सागर ओर्ल्याएको थियो र डेमोक्रेटिक तरिकाले आएको थियो, बन्दुक बोकेर आएको थिएन। दोस्रो सम्पत्ति। तेस्रो कुरा के थियो भन्दाखेरि जति बेला तराईका केही सशस्त्र समूहहरूले स्वतन्त्र मधेसको कुरा गर्दै थियो, त्यति बेला मधेसी जनता लाखौँको सङ्ख्यामा सडकमा आएर स्वतन्त्र मधेस होइन स्वायत्त मधेसको कुरा गर्यो। यो तिनवटा बडो विचारणीय कुरा हो नेपाली राजनीतिक एक्टरहरूले बुझ्नुपर्ने। स्वायत्त मधेसको कुरा होइन, डेमोक्रेटिक रूपमा लाखौँ मान्छे सडकमा आए होइन, र त्यस पछाडि के भन्दाखेरि शान्तिपूर्ण तरिकाले आए होइन, यी बडा ऊ थियो। त त्यति बेला तपाईँले भने जस्तो थियो, तर पछि हामीले नै हेर्नुहोस्, हामी कति आफूलाई आत्मनिरीक्षण गऱ्यौँ। त्यस पछाडि त्यहाँ थारूहरूले पनि के भन्न थाल्यो भने हाम्रो पनि पहिचान चाहियो, त्यो हामीले पनि एउटा प्रदेश हुनु पर्यो भन्ने किसिमबाट आयो। भन्दाखेरि मधेसी नेताहरूले थारू, त्यहाँका थारूहरू नेतृत्वसँग छलफल गरेर ट्याक्कै मागमा परिमार्जन भयो र एक मधेस दुई प्रदेश। हाम्रो पार्टी हो फोरम लोकतान्त्रिक, जो पहिलोचोटि यो दोस्रो संविधान सभामा जाँदाखेरि बकाइदा हामी एक मधेस दुई प्रदेशको नारा दिएर हामी गयौँ होइन। भन्दाखेरि एकबाट दुई भयो, एक लाइन अझै। त्यस पछाडि भन्नुहोस् अर्को एउटा डेभलपमेन्ट म तपाईँलाई भन्छु, तपाईँले अलि सङ्ख्या किन तराईले बढाउन खोजिरहेको छैन भनेर जुन भनिराख्नु भएको छ नि, कति कति लिबरल, कति उदार छौँ हामी होइन, कति मोडरेट छौँ यो सङ्ख्याको कुरामा भने हाम्रो पार्टीको कुरा गर्ने हो भने जति बेला यो 16 बुँदे सहमति गऱ्यौँ र विजय गजदारजीले सिग्नेचर गर्नुभयो, यो संविधान बनाउनुपर्छ भन्ने हिसाबले 8 प्रदेशमा हाम्रो सिग्नेचर भएको छ। आठौँ प्रदेशको कन्सेप्ट के थियो भने सुनसरी, मोरङ, झापा, सप्तरी, उदयपुर र सकिन्छ भने या त पुरै सिराहा या आधा सिराहा राखेर एउटा प्रदेश त्यहाँनिर कायम गर्ने भन्ने कन्सेप्ट हो। त्यो सङ्केत चाहिँ केपी ओलीहरूले विजय गजदारले दिए रे, अनि विजयजीले त्यो कुरा मलाई भनेर मेरो र विजयजीको सल्लाहबाट ल 8 प्रदेशमा जाँदा हुन्छ भनेर हामीले त्यो त्यसरी जाने हो भने त मधेसमा 3टा प्रदेश हुन्छ होइन, त त्यो हिसाबले पनि हामी गयौँ। जबकि मधेसकै केही पार्टीहरूको अहिले पनि छ दुईवटाभन्दा चाहिँ 2.5 3को कुरा छैन यहाँ भनेर छ। त हामी सङ्ख्याको कुरामा हेर्नुहोस्, मुख्य कुरा के हो भने तपाईँ पहिचान र सामर्थ्यलाई सैद्धान्तिक रूपमा सम्बोधन गरेर जानुपर्छ, हामीले जानुपर्छ। सङ्ख्याको कुरामा we are flexible.
तर तपाईँले अब अहिलेको प्रस्तावमा दुईटा मधेसको सम्भावना देखियो, मधेस प्रदेशको।
त्यसरी गयो भने त मलाई लाग्छ कि लामो समयसम्मको लागि तराईमा द्वन्द्व समाप्तै हुन्छ दुईवटा प्रदेशमा गयो भने त। त्यो त एकदम एकदम आइडियलिस्टिक चिज हो त्यो।
अहिलेको दुईटा अलग मधेस मात्रै रहने प्रदेश चाहिँ अझै पनि इन्कम्प्लिट हो, अपूर्ण हो भनेको अहिले प्रस्तावित जे छ यो नवलपरासी परासीदेखि बर्दियासम्म एउटा प्रदेश जहाँ पहाड जोडिँदैन, एउटा सप्तरीदेखि पर्सासम्मको अर्को तराई प्रदेश, मधेस प्रदेश
दुईवटा भयो भने अहिलेको चर्चामा त सप्तरीदेखि पर्सासम्म त छँदैछ 2 नम्बर प्रदेश। यो नवलपरासीदेखि बर्दियासम्मको जुन अहिले सिधा पारिदिउँ, पहाडको जिल्लाहरूलाई हटाइदिउँ, यसरी जाउँ भनेर जुन आएको छ, त्यो सँगसँगै अर्को पनि त्यसमा विषय छ।
परासीदेखि।
त्यो के भने बाँकी जुन 5टा जिल्ला छ, कैलाली, कञ्चनपुर र सुनसरी, मोरङ, झापा, यो 5वटा जिल्लालाई आयोगमा राखेर आयोगको रिपोर्ट आएर विषय नटुङ्गिन्जेलसम्म त्यो 5वटा जिल्लालाई केन्द्रशासित जिल्लाको रूपमा राख्ने भन्ने कन्सेप्ट हो। यसरी दुईटा यसरी जाने हो भने त यो कुराले अहिले हामीले हाम्रो पार्टीको कुरा म गर्छु, म आफ्नो कुरा गर्छु कि त्यसरी अहिले जाने हो भने सकिन्छ भने, मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, जसरी चाहिँ ठुला पार्टीका ठुला नेताहरूले 6बाट 7मा जानुभयो नि, हिम्मत देखाउनु भयो 6बाट 7मा, त राजनीतिक सहमतिकै आधारमा सुनसरी मोरङ झापा र कैलाली कञ्चनपुर कुराले पनि के गर्न सकिन्छ, टुङ्ग्याइदिउँ, सदाको लागि टुङ्ग्याइदिउँ, लामो समयसम्मको लागि, सदाको लागि नभए पनि हो बेस्ट हुन्छ।
सकिँदैन भने आयोगलाई जिम्मा लगाउँ।
यदि त्यो अहिले सकिँदैन भने, यदि उहाँहरूलाई त्यो आँट छैन, आफै भोट दिएको जनताले मान्दैन, आफ्नै कार्यकर्ताले मान्दैन भने, त्रास छ भने, डर छ भने, त्यो गट्स छैन भने त ठिक छ, त्यो 5वटा जिल्लालाई अहिले आयोगलाई दिउँ, रिपोर्ट नआउन्जेलसम्म केन्द्रशासितको रूपमा राखौँ र यता लुम्बिनी अञ्चल लगायत 5 नम्बर प्रदेशको जुन कुरा चलिरहेछ अहिले, जुन प्रस्तावमा छलफल छ, त्यसरी जाँदाखेरि त्यो वान स्टेप फरवर्ड हुन्छ भन्ने मलाई लाग्छ।
तर मधेसलाई अलग प्रदेशको रूपमा मान्यता दिँदा मुलुक टुक्रिन्छ भन्नेहरू छन् नि,
त्यो त 2 नम्बर प्रदेश त त्यसको त साक्षी छ नि त, खण्डित त भइसक्यो नि त्यो तर्क त अड्न सक्नु पर्थ्यो, 2 नम्बर प्रदेश पनि दिनु हुँदैन थियो नि त।
होइन? त्यसो हो भने
त्यसो हो भने त होइन। त्यही क्वेसन अहिले मधेसी मोर्चाका नेताहरूले, मधेसका नेताहरूले त्यही क्वेसन एमाले र अन्य नेताहरूलाई उठाइराखेको छ कि तपाईँहरूको दिमागमा त्यो कुरा हो भने त 2 नम्बर प्रदेश किन दिनुभयो? त्यहीँबाट त एउटा टुङ्गो लाग्थ्यो नि त। एक कुरा।
यो साइकोलोजी किन?
दोस्रो कुरो के हो भन्दाखेरि हो, यसमा हेर्नुहोस्, यसमा के छ भने म तपाईँलाई बहुत प्रष्टै कुरा भन्छु सुरेशजी, अब ढिलो गर्नु हुँदैन।
यो साइकोलोजी किन?
जति बुझाइमा ढिलो हुन्छ, सही कुरा बुझ्न जति ढिलो हुन्छ, नेपालीहरूले जति ढिलो गर्छन्, हामी नेताहरूले या पार्टीले जति ढिलो बुझ्छ, देशले त्यति लामो समयसम्म दुःख पाउँछ, नेपाली जनताले दुःख पाउँछ। अहिले मधेसको कन्सर्न के हो भन्दाखेरि एमाले लगायतका अब यो पार्टीहरूले, नेता कार्यकर्ताले जतिसुकै यो भनुन् एउटा चाहिँ नक्कली कुरा, आडम्बरी कुरा कि पहाड र मधेसलाई नजोड्दा छुट्टिन्छ कि छुट्टिन्छ कि भने जतिसुकै तर्क दियो पनि त्यो चाहिँ ढकोसला र त्यो एउटा ढकोसला नक्कली कुरा हो। मधेसको नजरमा त्यो नक्कली कुरा हो। मधेसको नजरमा के छ भन्दाखेरि होइन, यो कुरा भनेर हामीले जहिले पनि डोमिनेसनमा राख्ने, हामीले जहिले पनि उपनिवेश बनाएर राख्ने, डोमिनेसन। यो डोमिनेसनले गर्दाखेरि न हाम्रो पहिचान चाहिँ रिकग्नाइज हो, न हाम्रो प्रतिनिधित्वको कुरा सुनिश्चित हो, होइन, न हामी चाहिँ हामीले आफ्नो अटोनोमी लिन सक्यौँ, होइन, आफ्नो क्षेत्रको विकासको लागि, आफ्नो माटोको विकासको लागि। त हाम्रो इन्क्लुजनको कुरो, हाम्रो आइडेन्टिटीको कुरा, हाम्रो रिप्रेजेन्टेसनको कुरा सबै कमजोर हो। त्यसकारण यो राष्ट्रियताको कुरा होइन, यो डोमिनेसनको कुरा हो, होइन, यो चाहिँ वर्चस्ववादी दृष्टिकोण हो भने मधेसको बुझाइ हो। त्यसकारण यो सन्दर्भमा एउटाले राष्ट्रियताको नारा दिने, छुट्टिन सक्छ, अलग अलग गऱ्यौँ भने देशै छुट्टिन्छ कि भनेर तर्क दिइराख्ने, र अर्कोको भनाइ के कम्प्लिटली यो चाहिँ आफ्नो औपनिवेशिक सिकन्जालाई चाहिँ निरन्तरता दिने भन्ने दुईटा जबरजस्त तर्कहरूको बिचमा हामी कसरी जाने त? प्रश्न यहाँनिर छ, हेर्नुहोस्, कसरी जाने भन्दाखेरि एउटा रियालिटी के हो भने यो त सबैले बुझेकै अवस्था हो नि त। मधेस ल्यान्डलाई, मधेस तराई ल्यान्डलाई र मधेस तराईका मधेसी र थारूहरूलाई सेकेन्ड क्लास सिटिजनको रूपमा त व्यवहार भएकै हो, होइन?
भनेको तपाईँको भनाइ चाहिँ मधेसले स्वायत्तता खोजेको हो, स्वतन्त्र हुने माग होइन।
हो, एकदम हो नि। त्यो त अघि नै मैले भनिसकेँ नि, त्यस कारण मैले त्यत्रो लामो समय लिएर तपाईँलाई त्यो 63 सालको आन्दोलनको कुरा मैले गरेँ नि त। त्यसकारण म के देख्छु भने, हाम्रो पार्टीले के देख्छ भने यस बिचमा पनि एउटा चाहिँ बिचको बाटो निकाल्न सकिन्छ। हेर्नुहोस्,
जस्तो
दुवै कन्सर्नलाई सम्बोधन गर्न सकिन्छ। हेर्नुहोस्, यदि हामी इमान्दार हुने हो भने मधेसको चिन्ता र चासोलाई पनि समाधान गर्न सकिन्छ, सम्बोधन गर्न सकिन्छ, पहाडको कन्सर्नलाई पनि सम्बोधन गर्न सकिन्छ। त्यो के छ भने मैले बारम्बार अनलाइन न्युजहरूमा र कान्तिपुरको लेखमा मैले यो चाहिँ आफ्नो आफ्नो तर्फबाट यो कुरा मैले छलफलमा ल्याएको छु। यदि अलिकति जोडिनै पर्छ भन्ने कन्टेक्स्ट हो र पहाडलाई पनि तराई भएर इन्डियातिर दक्षिणतिर, पश्चिम र पूर्व त बाटो छँदैछ, दक्षिणतिर पनि जानुपर्ने आवश्यकता यदि त्यो कन्सर्न यदि पहाडबाट आइरहेछ भने हामी मधेसीहरू आफ्नो छातीलाई चौडो किन नगर्ने, उदार किन नगर्ने भन्दाखेरि त्यो भन्यो के भन्दाखेरि झापा जिल्ला छ, माथि राखौँ, होइन, पूर्वमा पनि, बिचमा पनि, पश्चिममा पनि कञ्चनपुर जिल्ला माथि राखौँ, एक्सेस हुन्छ।
त्यो भनेको के?
चितवन जिल्ला त छँदैछ, चितवनलाई राखौँ भन्दाखेरि तिनैतिरबाट एक्सेस एउटा इन्डियाको एक्सेस भयो नि त, र त्यहाँनिर एउटा पहाड र तराईको लिङ्केज पनि भयो, त्यो हिसाबले पनि। र बाँकी तिनवटा जिल्ला बाहेक जुन तराईमा जिल्लाहरू बाँकी रहन्छ, दुईवटा प्रदेश रहने भयो भन्दाखेरि दुईवटा प्रदेश सामान्यतया एउटा कम्प्रोमाइजको स्थितिमा दुईवटा प्रदेश पनि भयो र पहाडलाई सम्बोधन कसरी भयो भने
तपाईँले भनेको यो कुरा सुन्दा त अब बाँकी रहेको पूर्वमा मोरङ, पश्चिममा कैलाली,
कैलाली, सुनसरी, पूर्व सुनसरी पनि त रह्यो अहिलेको रह्यो भन्दाखेरि यो एउटा बेस्ट अप्सन हुनसक्छ कि।
होइन? सुनसरी पनि सुनसरीमा हो।
त्यसो भए अब कुरा के हो भन्दाखेरि अब डिस्कसन भन्दा पनि डिसिजन गर्ने बेला हो के यो
तर अब तपाईँ डिसिजनको कुरा गरिराख्नु भएको छ, अहिले जे सरकारले प्रस्ताव गर्यो त्यो वान स्टेप फरवर्ड हो पनि भनिराख्नु भएको छ।
फरवर्ड।
तर संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसको औचित्य छैन भनिराखेको छ।
त्यो त यो त अत्यन्त केटाकेटी कुरा गरिराख्नु भएको छ एमालेका नेताहरूले। मैले भर्खरै 4 दिन अगाडि एमालेको ठुलो एउटा युवा विद्यार्थीले गरेको जमघट प्रज्ञा भवनमा, जहाँ केपी ओली लगायत विभिन्न पार्टीका नेताहरू बसिराख्नु भएको थियो, मैले त्यही क्वेसन गरेको थिएँ। यो तपाईँ आफैले गरेको कामलाई चुनौती दिँदै हुनुहुन्छ, तपाईँ कसरी एमाले भन्दैछ कि आवश्यकता र औचित्य छैन, जबकि केपी ओली स्वयं प्रधानमन्त्री हुने बेलामा कमल थापाको समिति वान म्यान सदस्य, वान म्यान कमिटी बनाएर अरू त्यसमा राख्ने भन्ने हिसाबले सिमाना कसरी निरिकोल गर्ने भनेर कमिटी बनाएको होइन, चार चार बुँदाको नन पेपर बनाएर भारतीय विदेश मन्त्रीलाई गएर दिएको होइन, अनि झपाट खाएपछि पछि दियो, मधेसी मोर्चाले पछि दियो, पहिला इन्डियनहरूलाई गएर दियो होइन।
तपाईँहरूलाई पनि दिएको थियो।
र हामी पनि संविधान संशोधन गर्न तयार छौँ, हाम्रो सरकार तयार छ, ल चाहिँ हामी बसौँ छलफल गरौँ भनेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई बारम्बार चिठी चाहिँ सम्प्रेषण गरे होइन, पठाएको होइन। भन्दाखेरि त एमाले स्वयंले पनि संविधान संशोधनको लागि पहल गरिसकेको स्थिति हो नि त। अहिले आएर आवश्यकता र औचित्य छैन भन्दाखेरि भन्नु त कति केटाकेटी कुरा हो यो।
भनेको यो राष्ट्रवाद चाहिँ सत्तासीन राष्ट्रवाद र प्रतिपक्षी राष्ट्रवाद फरक हुँदो रहेछ।
हो हो, अस्ति पनि मैले एउटा कार्यक्रममा यो कुरा भनेको थिएँ कि यहीँनिर सन्दर्भ म जोड्छु नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलजीको। रामचन्द्र पौडेलजी पनि अस्ति एउटा कार्यक्रममा के भन्नुभयो भन्दाखेरि मलाई त्यो अलिकति हत लाग्यो कि हो एमालेको यो हाई बार्गेनिङ हो, यो सत्ताको लागि, सरकारको लागि हाई बार्गेनिङ हो र लोकमानजीको विषयमा हाई बार्गेनिङ हो। यो हाई बार्गेनिङ हामीले मिलाइदियौँ भने एमाले पनि आउँछ, एउटा यो संशोधनको पक्षमा आउँछ भनेर रामचन्द्रजीले भन्नुभएको थियो होइन। म 100% त यो कुरालाई सब्सक्राइब गर्दिनँ होइन, तर डोमिनेन्टली मलाई के लाग्छ भन्दाखेरि रामचन्द्रजीको यो कुरामा सत्यता छ। एमालेको एउटा त वैचारिक स्थिति हो, उनले एमाले अहिले राजा महेन्द्रवादी, जो राजा महेन्द्रको जुन एउटा एक जातीय, एक भाषिक, एक भाषीय, एक भूगोलीय जुन चिन्तन राजा महेन्द्रको थियो त्यो अहिले सरेको छ, नेकपा एमालेमा सरेको छ, एउटा यो पक्ष पनि छँदैछ। तर एमाले एउटा लामो पृष्ठभूमि बोकेको पुरानो पार्टी हो, धेरै खारिएका नेताहरू, अनुभवी नेताहरू छन्। बिस्तारै बिस्तारै हिजो भनेका थिए, अहिलेकै अध्यक्षले भनेका थिए कि नेपालमा गणतन्त्रको कुरा गर्नु त बैलगाडामा चढेर अमेरिका पुग्नु सरह हो भन्ने नेता अहिले चाहिँ गणतन्त्र आएको पनि देखे, ल्याउनमा सहयोगी पनि भए होइन, छ नि, चेन्ज भइरहेछ। त म आशा गर्छु कि त्यस्तो भन्दा भन्दै पनि एमाले पनि बिस्तारै, आखिर ठुलो पार्टी हो, परिपक्व नेताहरूको पार्टी हो, जनताको डिमान्डको अगाडि एमाले पनि लचक हुन्छ, एमाले पनि अलिकति व्यवहारिक ढङ्गले चिजहरू महसुस गर्छ जस्तो मलाई लाग्छ है।
अनि तपाईँ कुनै समय एमालेमा पनि रहनुभयो, तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। एमालेको मधेसका नेताहरूको मानसिकता के हो? केपी ओलीले भनेकै शब्दावलीमा उहाँहरू जानुहुन्छ अथवा उहाँहरूको फरक चिन्तन छ?
हेर्नुहोस्, एउटा बडो बडो विचित्रको संयोग एउटा म कुरा तपाईँलाई गर्दैछु। एक मानेमा एमाले र काङ्ग्रेसमा बडो समानता छ। एक मानेमा के समानता छ भने गर्नै पर्ने काम दुवै पार्टीले गर्छन् तर ढिलो गर्छ,
निर्णय चाहिँ ढिलो गर्छ,
ढिलो गर्छन्। त्यसले गर्दाखेरि जनताले धेरै दुःख पाइसकेका हुन्छ, मुलुकले धेरै दर्द सहिसकेको हुन्छ, सफर गरिसकेका हुन्छ।
सफर गर्छ।
त्यो हो। हेर्नुहोस्, आखिर त्यही एमालेका नेताहरू एक समयमा मैले भनिहालेँ गणतन्त्रको कुरा गर्नु भनेको बैलगाडा चढ्नु हो भने, त्यस पछाडि जब गणतन्त्रमा आउन थाले त्यति बेला पनि 4-5 जना वरिष्ठ नेताहरूले पार्टीको सेन्ट्रल कमिटीको माइन्युटमा नोट अफ डिसेन्ट गरेका छन् कि होइन संवैधानिक राजतन्त्र नै चाहिन्छ होइन। संविधान सभा यो मुलुकमा आउँछ कि आउँदैन भन्नु, कहाँ संविधान सभाको म अहिले पनि सम्झन्छु, तपाईँले मलाई एमालेको पूर्व एमालेको अवस्थाको जिकिर गर्नुभयो। म जनकपुरमा भइराखेको एमालेको महाधिवेशन सम्झन्छु। त्यति बेला मलाई नेताहरूले के भन्थ्यो भने, होइन जितेनजी, माओवादीले त हो यो माओवादीले संविधान सभाको कुरा गरिराखेको छ, अब हामी अहिले नै हतारिएर संविधान सभाको कुराले समर्थन गरिदियौँ भने भरे चाहिँ माओवादी नै पछाडि हट्यो भने त हामी बेकुफ बन्छौँ। त्यसमा हामी अहिले संविधान सभाको कुराले समर्थन गर्नु हुँदैन, आउँदैन, कहाँ आउँछ संविधान सभा, यो मुलुकमा राजा भएको देशमा संविधान सभा आउँछ यति सजिलो गरी भन्थे होइन। तर आयो र एमाले पनि आयो।
मैले चाहिँ तपाईँलाई सोधिराखेको मधेसमा रहेका एमालेका नेताको मानसिकता के हो?
त्यसकारण अहिले महसुस गर्न लागेका छन्। अहिले 3-4 दिनदेखि जुन म अनलाइनहरू देखिरहेको छु होइन, एमालेभित्र अहिले एउटा ठुलो एउटा सगबगाहट भनौँ न, एउटा के भन्छ त्यसलाई, एउटा
छटपटी।
छटपटी भनौँ र एउटा पहलहरू सुरु भएको छ होइन। 14-15 गते कि 13-14 गते भन्ने आइसकेको छ पेपरमा। 2 नम्बर प्रदेशको एमालेको पार्टी कमिटीको ठुलो भेला छ, जसमा 2 नम्बर प्रदेशका ठुल्ठुला नेताहरू त्यहाँ जम्मा हुन्छन् र उनीहरूले यही विषयलाई केन्द्रित गरेर होइन संविधान संशोधनको पक्षमा हामी आउनुपर्छ, हाम्रा नेताहरू आउनुपर्छ भनेर छलफल गर्न जाँदैछन्।
दबाब।
र भर्खरै न्युज आइसकेको छ कि एमालेको महासचिव कहाँ गएर 2 नम्बर प्रदेशका नेता र सभासदहरू हाम्रो पार्टी चाहिँ यो संविधान संशोधनको विरुद्धमा जानु हुँदैन, नभए हामी चाहिँ फ्लोर क्रस गर्छौँ, हामी व्हिप उल्लङ्घन गर्छौँ भनेर बोल्न सुरु गरिसकेका छन्।
अब
त्यसकारण ढिलो चाँडो त्यही हो कि मैले अघि प्रश्न
तैपनि एउटा खतरा, यदि एमाले मतदान गरेन, 2/3 बहुमत पुगेन संशोधन प्रस्तावमा भने त्यति बेला मधेसी दलहरूको स्ट्यान्ड के हुन्छ?
यसमा मैले तिनटै सम्भावना देखिरहेको छु। हेर्नुहोस्, पहिलो सम्भावना प्रकारान्तरले एमाले आउनुपर्ने हुन्छ, एमाले आउँछ, यो पनि सम्भावना मैले देखिराखेकै छु। त्यो सम्भावना रितिसक्यो भने म भन्दिनँ। दोस्रो के भन्दाखेरि दुर्भाग्यवश यदि एमाले आएन, बोर्ड भएन संविधान संशोधनको पक्षमा भने त एमाले बाहेक पनि 2/3 पुर्याउने कोसिस गरिन्छ र गर्नुपर्छ। दोस्रो कुरा, तैपनि पुगेन भने त्यस पछाडिको विकल्प भनेको त अब यो संविधानलाई धरापमा पार्ने होइन, संविधान लागू हुन नदिने, निर्वाचन देशमा हुन नदिने र प्रकारान्तरले यो देशमा ठुलो एउटा द्वन्द्वको स्थिति सिर्जना गर्ने को हुन् त भन्ने एजेन्डाको आधारमा मुलुकमा त धेरै ठुलो राजनीतिक ध्रुवीकरण हुन्छ।
पहिचान हुनेछ।
त्यो बेलामा के हुन्छ
र मानिसहरू एउटा परिकल्पना गर्दैछन्, यो संविधान जुन संविधान सभाले बनायो यो फेलियर भएर जान्छ।
हो, यदि हामी त्यो मुठभेडलाई, त्यो चाहिँ अराजकतातिर देशलाई जान दिएनौँ भने हामी सुरक्षित अवतरणमा जान्छौँ। तर यही हो कि अहिलेको संशोधनको प्रक्रिया अगाडि बढाएनौँ, संशोधन हुन दिएनौँ र मोडरेट बाटोबाट जुन एउटा सुरक्षित अवतरणतिर मुलुकको राजनीति जान खोजिरहेछ त्यसलाई चाहिँ एउटा नरमपन्थी बाटोबाट, उदार बाटोबाट, मध्यमार्गी बाटोबाट जान नदिएर यदि उग्रवादलाई र अतिवादलाई प्रोत्साहन गर्यो भने सुरेशजीले भने जस्तै अहिलेको संविधान दुर्घटनामा जान्छ।
कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.